नेपालमा हुन गइरहेको एनपिएलमा यति धेरै पैसा कहाँबाट आउँदैछ, यति धेरै पैसा कसले लगानी गर्दैछ भन्ने कुराहरू हामीहरूको मनमा लागिरहेको हुन्छ। तर यो कुराको आन्सर हामी चाहिँ यो भिडियो पुरा हेरेर थाहा पाउनेछौँ। पहिलो संस्करणको नेपालको प्रिमियम लिगमा चाहिँ पैसाको बारिस भइरहेको छ। नेपाल प्रिमियम लिगमा यति धेरै पैसा खर्च भइसकेको छ कि जुन हामी सोच्न पनि सक्दैनौँ। पहिलो कुरा त हामी स्टार स्पोर्टको कुरा गरौँ। स्टार स्पोर्टमा जुन नेपालले आफ्नो लिगलाई विश्व सामु पुर्याउनका लागि, नेपाल क्रिकेटलाई विश्व सामु ल्याउनका लागि पारस खड्काले मेन भूमिका चाहिँ पारस खड्काले खेलिरहेका छन्। पारस खड्काले चाहिँ यो आइडिया लिएर स्टार स्पोर्टलाई विश्व सामु पुर्याउनका लागि स्टार स्पोर्टलाई 4 करोडभन्दा माथि भारू पैसाहरू दिने कुरा उठाएको छ र गरी पनि सकेको छ। र त्यसपछि स्टार स्पोर्टले भने चाहिँ आफ्नो लाइभ मात्र गरिदिनेछ, त्यसपछि भिडियो खिच्नेदेखि लिएर एडिट गर्नेदेखि लिएर सबै काम हाम्रो क्यानको नै रहनेछ। र क्यानले चाहिँ यो जिम्मेवारी कुन संस्थालाई या कसलाई दिन्छ भन्ने कुरा हो। र यो जिम्मेवारी चाहिँ स्टार स्पोर्टमा पहिले काम गरिसकेका मान्छेलाई दिनुपर्ने हुन्छ, किनकि उनीहरूले सबै कुराको नलेज हुन्छ, क्यामेरा सेटअपदेखि लिएर गेमको बिचमा के कस्तो गर्ने भन्ने कुरा सबै थाहा हुन्छ। र अर्को कुरा आयो, इन्डियाको सबैभन्दा ठुलो खेलाडी शिखर धवन चाहिँ नेपालमा खेल्न आइसकेका छन्, जुनले चाहिँ उनले पनि मोटो रकम चार्ज गरेका थिए। नेपाल प्रिमियम लिगले त्यो दियो पनि, त्यो अहिले चाहिँ कर्णाली याकबाट खेलिरहेका छन्। र अन्य थुप्रै टिमहरू पनि छन् जुन चाहिँ Australia, Netherland, Namibia, Pakistan, India देशका ठुल्ठुला प्लेयरहरूलाई नेपालमा ल्याएर खेलाइरहेका छन्। नेपाल एनपिएलमा चाहिँ पैसाको यति धेरै खर्च भइसकेको छ, तर भने चाहिँ नेपालमा हुने गेमहरू चाहिँ सबै टियुमा मात्रै हुने, टियु ग्राउन्डमा मात्रै हुने कुरा रहेको छ। टियुमा हुने सबै गेमहरू पहिलाभन्दा अलि व्यवस्थित तरिकाले हुनेछन्। सेक्युरिटीदेखि लिएर बस्ने व्यवस्थादेखि लिएर सबै कुराहरू एकदमै राम्रो तरिकाले हुनेछन्। र पहिलो संस्करणको एनपिएलमा चाहिँ टोटल 8वटा टिम रहेका छन्। 8वटा टिममध्ये अहिलेसम्म भन्दा बलियो टिम देखेको चाहिँ सुदूरपश्चिम रोयल र कर्णाली एक्स रहेका छन्। र काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर पनि राम्रै टिम देखेको छ। र योभन्दा पनि ठुलो कुरा लुम्बिनी लायन्स यानि कि रोहित कुमार पौडेलको टिममा चाहिँ अस्ट्रेलियाका खेलाडीहरू पनि आइरहेका छन्। र यो सालको एनपिएल चाहिँ एकदमै भव्य हुन गइरहेको छ। सबैभन्दा धेरै लगानी, धेरै खर्च भइसकेको छ, धेरै लगानी गरिसकेको छ नेपाल प्रिमियम लिगमा चाहिँ धेरै मान्छेहरूले चाहिँ। तर मेन कुरा के छ भने चाहिँ यो सफलता पाउँछ कि नै यो टिमले, यो लिगले चाहिँ भन्ने कुरा आउँछ। लगभग 1 अर्ब पैसा नै खर्च भइसकेको र हुने बताएका छन् पारस खड्काले चाहिँ। र यो सालको एनपिएलको स्पोन्सर चाहिँ सिद्धार्थ ब्याङ्क रहेको छ। सिद्धार्थ ब्याङ्कले चाहिँ 5 वर्षको एग्रिमेन्ट गरेर 20 करोड पनि एनपिएलमा लगानी गरिसकेको छ। टाइटल स्पोन्सरसिप बनिसकेको छ र 20 वर्षका लागि राइट पनि खरिद गरिसकेको छ। र सिद्धार्थ ब्याङ्कले नेपाल प्रिमियर लिगलाई अगाडि बढाउनको लागि थुप्रै सक्दो सहयोग पनि गरिरहेको छ। यो एनपिएलमा चाहिँ मेन कुरा भने चाहिँ मेन भूमिका चाहिँ पारस खड्काले खेलिरहेका छन्। पारस खड्काको दिमागमा यस्तो यस्तो आइडियाहरू आइरहेको छ जुन चाहिँ नेपालभित्र रहेका सब कुना कुनामा रहेका प्लेयरहरूलाई पनि काठमाडौँमा ल्याएर खेलाउने, एनपिएलमा खेलाउने र विश्व सामु चिनाउने ट्यालेन्टलाई विश्व सामु चिनाउने कोसिस गरिरहेका छन् पारस खड्काले चाहिँ। र त्यसपछि नेपाल क्रिकेटलाई विश्व सामु पुर्याउनका लागि स्टार स्पोर्टलाई उल्टी स्टार स्पोर्टले दिने ठाउँमा स्टार स्पोर्टलाई नेपाल प्रिमियम लिगले 20 करोड रुपियाँ दिएर आफ्नो लाइभ देखाउन पर्मिसन मागेका छन् र स्टार स्पोर्टले पनि राजी खुसी पर्मिसन लिइसकेको छ।